अब यहाँ धेरै जेनजीको मुभमेन्टको कुराहरू पनि आयो, यहाँ पनि आयो। यसमा पनि हो, जेनजी मुभमेन्टमा एउटा नयाँ आयाम थपेको छ, एउटा यहाँ हामीले सबैले शिक्षा पनि दिएको छ। भनौँ के भनेदेखि हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भयो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले के गर्नु पर्यो भनेदेखि भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के भन्छ भ्रष्टाचार मौलाउँछ। भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने के हुन्छ, मानव अधिकार ओझेलमा पर्छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सुशासन कायम गर्नु पर्यो। देशमा सुशासन कसरी हुन्छ त्यो कायम गर्नु सक्नु पर्यो र सुशासन कायम गरेर भ्रष्टाचारलाई चाहिँ नि कम गर्दै जानु पर्यो। यसलाई मुक्त गर्न सकिन्छ भने मुक्त गर्नु, यो गर्न सकिँदैन भने यसलाई कम गर्दै जाउँ। किनभने जहाँसम्म भ्रष्टाचार मौलाउँछ, भ्रष्टाचार मौला भने मानव अधिकार ओझेलमा पर्छ, हामीले मानव अधिकारको प्रयोग गर्न नसकिने अवस्था हुन्छ। यसकारण पनि हामीले त्यसमा लाग्नुपर्ने अवस्था छ, त्यसमा चाल हेर्नुपर्ने अवस्था छ।